पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान। धेरै धेरै स्वागत छ। अन्तर्राष्ट्रिय डेरी प्रदर्शनी 2082मा तपाईँ हुनुहुन्छ। चितवन उद्योग सङ्घ र चितवन जिल्ला उत्पादक दुग्ध सहकारी संस्थाको संयुक्त आयोजनामा यो प्रदर्शनी हरेक वर्ष यही समयमा गरिँदै आएको छ र आज पनि यो श्रृङ्खलालाई यो पटक भने विशेष रूपमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ बनाएको छ र निकै रौनकका साथ चितवनका किसानहरू पनि उत्साहित देखेका छन् र विभिन्न खालका स्टलहरू पनि यहाँ रहेका छन्। बाँकी श्रृङ्खला जस्ताको तस्तै।
हाम्रो यो अन्तर्राष्ट्रिय डेरी एक्सपो अत्यन्तै सफल होस्, शुभ होस्, भलो होस्, उन्नति होस्, प्रगति होस्, यो भन्दै मैले चाहिँ जाँदै गरौँ क्या?
सहकारी अभिवादन। चितवनमा गरिरहेका छौँ। चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घको आयोजनामा सञ्चालन भइरहेको छ। अन्तर्राष्ट्रिय डेरी एक्सपो 2022 अध्यक्ष आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा आदर्श कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पशु विकास सचिव श्रीमान सचिव डाक्टर दीपक खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय दुग्ध विकास बोर्ड हरियाणा सचिव डाक्टर शरद पाण्डेज्यूलाई श्रीमान गणेश अर्यालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रदेश दुध विकास।
नानीहरूमा दुग्धजन्य पदार्थप्रति आकर्षण कम भएको कारणले गर्दाखेरि भोलि हामी मानव स्वास्थ्यमा दुधको आवश्यकता र महत्त्वको विषयमा वक्तृत्व कला गर्दैछौँ। धेरै धेरै विद्यार्थी भाइ बहिनीहरू थियौँ, गुगलमा सर्च गर्दै गर्दा हेरेको विदेशतिर यो कार्यक्रम हुँदै गर्दा ठुला ठुला हिँड्दै गरेको फोटो हामीले दिएका थियौँ। अब यहीँ यहाँ पनि यस्ता गाई छन्, यस्ता किसान छन् भनेर पर्सि हामी यहीँ देखाउने हो, युट्युबमा अरूले हेर्ने बनाउने हो। 28 गते लगायत एसपी साहब, सम्पूर्ण विशिष्ट अतिथिहरू, अध्यक्ष महासचिव लगायत सम्पूर्ण अतिथिज्यूहरू उपस्थित सम्पूर्ण साथीहरूमा सहयोग मिल्नेछ भन्ने अपेक्षा राख्दै अहिले यहाँलाई स्वागत गर्दै मेरो
कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरी कृपया अलि जोरदार ताली बजोस्। अन्त समुद्घाटन भइरहेको छ। समुद्घाटन समारोहमा माघ 25 गतेको र यसपालि पनि माघ 25 गते लाई आफ्नो शुभभाव प्रस्तुत गरिदिनु हुनको लागि